ओ होइन, मासु त छैन त, खोइ मासु?
कहाँ हुने सधैँभरि त हप्तामा एकपल्ट, त्यो पनि दाताहरू मनकारी
छैन हो, छैन मासु।
मासु छैन होइन।
दाताहरूले दियो भने होइन खुसी।
यो हर्क भात हो कि मासु भात हो भनेर भन्छन् क्या।
देखा परेको छ। त्यो बेइमानहरूलाई यो मन पर्दैन। बेइमानहरूले यो एकदमै बेइमानी, त्यो जो चाहिँ भ्रष्टाचार गरेर चाहिँ।
यो बैमानी मान्छेहरूले भने आउनु उसो भए यो
हार्ड होइन काम गर्नु परेको छ हाम्रो श्रमदाताहरूले। त्यो कारणले गर्दा पनि हामीले एक छाक चाहिँ जसरी पनि मासु खुवाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
मासु भातै मात्रै खान्छन् हर्क साम्पाङको श्रमदाताले भन्छ।
होइन, हामीलाई हप्तै पछि।
आफूले खाएका थालहरू जुठा थाललाई चाहिँ यति बेला आफैले चाहिँ धुने पखाल्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। दर्शकवृन्द, हाम्रो भान्से दाईको फेरि अब हेर्नुहोस् है, मिठो छ कि छैन? मतलब यो चाहिँ कुर्सीको रूपमा चाहिँ यसरी यता। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो दार्चुलाको पुल निर्माणको जुन चाहिँ यो श्रम क्याम्पको काठादिङ खोलाको यो किनारको यो किचनमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
विकास भाइ, मासु मात्रै खान्छ भन्नु दाताहरूलाई यो खिचडी त खानु त।
र भने चाहिँ यति बेला भने चाहिँ हामी यो श्रम क्याम्पको अत्यन्तै महँगो यो डाइनिङ रुममा छौँ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति ल हेर्नुहोस् है, ल के छ त, सधैँ अब दार्चुलामा काम गर्ने श्रमदाताहरूले मासु मात्रै खानुहुन्छ होइन, मासु बेगर चाहिँ हर्क साम्पाङको श्रमदानको अभियान चाहिँ चल्दैन भनेर चाहिँ कतिपय मान्छेले भनिरहेको पनि हामीले सुन्छौँ होइन। आज के छ त, मासु छ कि के छ हेरौँ है त।
यो सब्जी पनि फेरि तौलेर लिमिट यति एक डारो मात्रै
ओहो होइन, मासु त छैन त, खोइ
अचार
कहाँ हुने सधैँभरि त हप्तामा एकपल्ट, त्यो पनि
मासु?
छैन हो, छैन मासु।
दाताहरू मनकारी
मासु छैन होइन।
अन्त
दाताहरूले दियो भने होइन खुसी भएर त्यो हो नि त।
यो
ब्रोकाउली र पोट्याटो,
भनेपछि
तर नेचुरल छ, दामी छ खाना चाहिँ।
यो के छ यो धन्दै मासु भनेको चाहिँ यो बेला बेला मात्रै हुन्छ हो।
यो त खास भने यस्तो हो, मासु भनेको जब हाम्रो देश विदेशमा रहनुहुने मनकारी होइन सहयोगी दाताहरूलाई ले दिनुहुन्छ त्यो बेला हामीले खाने हो। नभए हामीले यो प्रोजेक्टमा आएको पैसाले चाहिँ यस्तै हो, देखिहाल्नुभयो होइन, दाल सामान्य तरकारी अचार। अब यो कस्तो हो भने एकपल्ट खाएको 10पल्ट देखाउँछ, त्यो हिसाबले विरोधीलाई के भन्नु। तर जो जो हाम्रो सपोर्टमा हुनुहुन्छ उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने जब जब तपाईँहरूले होइन तपाईँ मनकारीहरूले हाम्रो दुःख देखेर हाम्रो चाहिँ होइन एकदमै कडा परिश्रम देखेर मायाले दयाले होइन पठाउनुहुन्छ, तपाईँ यो च्याङ्रा खानु भनेर या त तरकारी किनेर खानु भने त्यो बेला चाहिँ हो। अदरवाइज हामीले चाहिँ नर्मल खाना नै खान्छौँ हामी एकदमै।
तर यो श्रमदानको अगेन्स्टमा बोल्ने जति पनि छन् उहाँहरूले चाहिँ सधैँ मासु भात खाएको देख्ने रहेछ है फेरि।
अब यो त्यही त मैले भने विरोध गर्नको लागि त होइन जे बोल्दा पनि हो, तर ग्राउन्ड रियालिटी चाहिँ त्यस्तो होइन। हप्तामा कहिले एकपल्ट दुईपल्ट होइन तिनपल्टसम्म नै हुनुहुन्छ। कस्तो भने यो त भने नि जब देश विदेशमा रहनुहुने दाताहरूले दिनुहुन्छ होइन त्यो बेला हामीले खाने, त्यो पनि हामीले कसो भने खट्टा आज जस्तै निकै आछ होइन, त्यसको मतलब यो होइन कि हामी आजै बिहानै बेलुकै होइन भोलि कन्टिन्यू हामी त्यो अब खसी काट्ने च्याङ्रा काट्ने त्यो होइन। हामीले त्यसलाई चाहिँ स्केलले होइन ठ्याक्कै हप्तामा कति 3 दिन 4 दिनमा होइन, ए हप्तामा जस्तै भनौँ न दुईपल्ट तिनपल्ट त्यो हिसाबले जो जति हामीलाई जुन स्केलमा हामीलाई आउँछ खाना तरकारीको लागि भने त्यो स्केलमा हामी चाहिँ खाने गरेका छौँ। अदरवाइज नहुँदाखेरि हामीलाई यो सामान्य यहीँको लोकल होइन सब्जीहरू दाल भात अचार, कहिलेकाहीँ त प्याज र दाल अचार ए भात मात्रै खान्छौँ होइन, यस्तो हो। त्यही भएर जति पनि भन्नुहुन्छ तपाईँहरू मासु भात मासु भात होइन, यो कुराहरू अवश्य पनि अब होइन मानव जाति हो हामी, मासु खाने जाति। अब भेटाएको बेला र मनकारी दाताहरूले दिनुभएको बेला त खान्छौँ हामी, मजाले खान्छौँ, किन उहाँहरूले नै मजाले खाने भन्नुहुन्छ त के गर्ने त होइन, त्यो हिसाबले हो। नभए सामान्य रूपमा हामी सामान्य नै दाल भात तरकारी खान्छौँ।
हो हो, हस् हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यो ठ्याक्कै खाना खाने बेला भएको छ र हाम्रो इन्जिनियर साहबलाई पनि अगाडि देख्छौँ होइन। इन्जिनियर साहब आज खोइ मासु छैन त हजुर?
होइन हड्डी नभएर भाइलाई त्यस्तो लागेको होला सर, त मासु हड्डी नभएको मासु
होइन छ नि, मासुभन्दा राम्रो छ नि।
होइन, खालि मतलब मैले भन्न खोजेको चाहिँ खालि श्रमदानमा मासु मात्रै खान्छन्, मासु बेगर चाहिँ नि माननीय हर्क साम्पाङको श्रम चाहिँ चल्दैन भन्ने भन्छन् क्या तपाईँको,
हड्डी नभएको भएर मात्रै
होइन होइन, कसले भन्यो र त्यसो?
भन्छन् नि कमेन्टमा भन्छन् नि,
ए याद पनि छ क्या हो फेरि याद।
ए खै मैले त देखेको छुइनँ, तर अब भन्नेलाई चाहिँ काम साह्रै धेरै गरिन्छ अनि
कहिले काहीँ चाहिँ खाइन्छ।
इफिसियन्सी पावर खाएपछि बढ्ने हो नि त होइन।
अब धेरै दुध दिनको लागि गाईलाई राम्रो स्याहार गरे जस्तै काम धेरै गर्नुको लागि इफिसियन्सी पावर बढाउनको लागि इनर्जी चाहिन्छ, त्यसरी बुझ्नु पर्यो कमेन्ट गर्ने टिमहरूले चाहिँ। अनि अर्को चाहिँ कमेन्ट गर्नेहरू पनि आएर गर्दाखेरि चाहिँ मासु भात नखाने अथवा घिउ नखाने हुनु पर्यो कि होइन, कि उनीहरूले खाँदैनन् कि हामीले खाएको देखेर कि त्यसो भनेको हो कि होइन।
ओहो,
काम गरेपछि आफै आत्माले माग्दो रहेछ क्या। अनि काम नगरोस्, दिउँसोरी सुतोस्, अनि कमेन्ट गर्नु नि मजा हुन्छ। अनि अर्काले काम गर्छ, देख्छ, खान्छ, उसलाई नि रुच्छ, नरुचेपछि बा त्यसो भनेको हो कि होइन। त्यसो नभनिदिउँ हजुरहरू, काम धेरै गर्नुहोस्, लट्ठा तान्नुहोस्, अनि ढुङ्गा बोक्नुहोस्, कति चाहिन्छ चाहिन्छ पावर भन्ने कुरो हो, त्यो हो नि त, त्यसरी बुझ्नुपर्छ है त। ल मैले चाहिँ त्यही भने है, वास्तविक कुरो पनि त्यही हो फेरि।
हस् हस्, ल त्यही हो। ल सम्पूर्ण दर्शकबिन, यति बेला सबैजना खाना खाने काम धमाधम गरिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला भने चाहिँ यो करोडौँ करोडौँको यो डाइनिङ रुममा चाहिँ यति बेला उहाँहरू बस्नुभएको छ भने यति बेला हाम्रो पानी मन्त्री हुनुहुन्छ है, उहाँ चाहिँ सबैजनाले कसले चिन्नुहुन्छ, हाम्रो ज्ञानु इम्बुङ दाजु। उहाँ चाहिँ पानी मन्त्री अहिले सरसफाइ पनि हुन थालेको छ, त्यो पनि आएको छ मन्त्रालय होइन? कुन कुन आएको छ अहिले?
सबै पऱ्यो। यो अब टरसर निर्माण, किचन निर्माण, यो अहिलेको डाइनिङ टेबलहरू सबै हो नि त।
निर्माण ए सबै हो। ए ल हेर्नुहोस् त, निर्माण पनि भौतिक निर्माण मन्त्रालय पनि पाइसक्नु भयो क्या त?
यो त्यो अनि कस्तो दामी भएन अनि पाइसक्यो मन्त्रालय बढेको बढे।
बढेको बढेकै छ। ल ल साथीहरू, यति राम्रो यो सुन्दर यो डाइनिङ रुमको माथि यो सिलिङ छ नि साथीहरू, हेर्दाखेरि आकाश देखिन्छ, शीतल।
ल।
यो एसी हो, उहाँले नै बनाउनु भएको है, उहीँ हो, उहाँ पानी मन्त्री उहाँले बनाउनु भएको हो। अहिले चाहिँ विशेष गरेर चाहिँ सबैजनालाई पानीको व्यवस्थापन सेवा गरिराख्नु भएको छ भनेदेखि खाना खाने काम धमाधम हुँदैछ। यति बेला हाम्रो इन्जिनियर साहब यहाँ नवीन सर बल्ल बल्ल आइपुग्नु भयो, निकै सुकिलो मुकिलो भएर आउनु भएको छ नि त
यो घर गएको थिएँ, अब चिल्लो मिल्लो भयो खाइयो होइन, मिठो मसिनो खाइयो, अलिक चिल्लो त हुनु पऱ्यो नि होइन।
हो है। ल ल साथीहरू, यति बेला हेर्नुहोस् है यहाँ डाइनिङ, यो डाइनिङ रुमको डाइनिङ टेबल भर्खरै मात्रै बनाउनु भएको रहेछ यो चाहिँ। ल एहे हाम्रो बे सर के छ, खाना भइसक्यो?
हजुर नमस्कार है, ठिक छ। म त खाना खाइसकेँ हजुर।
हजुर हजुर। यो अलिकति यो अभियान चाहिँ मासु भातले मात्रै चल्छ भनेर भन्छन् हौ।
उनले त्यसो भन्दा स्वाद लिन्छन् भने भनौँ न, हामी आफ्नो काम गर्ने हो होइन।
हजुर हजुर,
हामी दाल र भात खाइरहेका छौँ, बन्दा रहेछ है आज।
हर्क भात हो कि मासु भात हो भनेर भन्छन् क्या,
त्यो उनलाई छुट छ, अब त्यो भन्नेलाई छुट छ, किनभने अब देश सबभन्दा इमान्दार नेताले नेतृत्व गर्ने समय देखा परेको छ।
भन्नेलाई छुट्छ। कस्तो मान्छेले भन्छन् होला खास चाहिँ? हजुर,
त्यो बेइमानहरूलाई यो मन पर्दैन, बेइमानहरूले यो एकदमै बेइमानी, त्यो जो चाहिँ भ्रष्टाचार गरेर चाहिँ खान पल्केका छन्, जसले यो देशलाई अहिलेसम्म चुसेर चाहिँ यसरी चाहिँ यो दुम्लिङ जस्तो यो विकट ठाउँहरूलाई विकट नै रहन छोडे, उनीहरूले आरोप लगाउने कुराहरू हो, त्यससँग हामीलाई सरोकार रहँदैन।
यो बैमानी मान्छेहरूले भने आउनु उसो भए यो
हाम्रो काम हामी इमान्दारपूर्वक गर्छौँ।
हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो होइन।
पछाडि भोग्दै गर्छ,
हामी काममा लागेको लागेको गर्ने हो, कसले के भन्छ भन्ने कुरामा हामी अड्किँदैनौँ, मतलबै हुँदैन।
लागिरहेछ, मतलबै भएन।
हस्, thank you so much. ल है साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो शान्ति पाखरिङ म्यामलाई नि हामी यहाँ देख्दैछौँ। उहाँ चाहिँ विशेष गरेर मोरङ जिल्लाको क्षेत्र नम्बर 1बाट चाहिँ नि प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो। अत्यन्तै ठुलो मत ल्याउनु भएको थियो र आज भने चाहिँ दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ है त। कस्तो रहेछ यो श्रमदानको, दार्चुलाको श्रमदानको खाना चाहिँ यो
फाइभ स्टारको भन्दा पनि मिठो छ।
है? त्यस्तो छ है। ओहो,
फाइभ स्टार होटलमा हुन्छ नि, त्यो बरु स्पाइसी हुन्छ होइन, मसलै मसला हुन्छ।
ए यो बोल
यो चाहिँ यस्तो मिठो छ होइन। अब यो भात खानको लागि चाहिँ, यस्तो मिठो खानको लागि चाहिँ यहाँ आउनुपर्छ, दार्चुला आउनुपर्छ।
यो खालको खाना खान, यति मिठो खाना खानको लागि चाहिँ नि दार्चुला आउनु छुट्यायो।
यो खालको खाना जो आएन त्यसले छुट्यायो।
ओहो, भनेपछि
दुई थाल खाएँ मैले, दुई
दुई थाल खानुभयो।
थाल थपेर।
ल हस्, धेरै धेरै धन्यवाद है त। हस्, ल जेसिबी,
हजुर नमस्ते।
सानो जेसिबी हुनुहुन्छ है उहाँ चाहिँ। फेरि जेसिबी किन नाम बस्यो भनेदेखि उहाँले रेकर्डै ब्रेक गर्नुभएको छ क्या काम गरेर, जेसिबीको जस्तै होइन?
हजुर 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 हजुर।
हजुर हजुर,
अब हाम्रो श्रमदाताहरूले नै नयाँ राख्नुभएको नाम अब मैले ठिकै छ
नाम तपाईँले स्वीकार गर्नुभयो, खुसी हुनुहुन्छ?
स्वीकारेको छु, खुसी नै छु, खुसी छु। अब यसरी श्रमदानमा जो हामी जुटेको छौँ देशभरको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको, अब हजुरले अघि पनि थोर बहुत कुरो राख्नुभयो। यो चाहिँ खालि मासु भातको लागि कुरो आउँदो रहेछ। यसमा चाहिँ हजुरहरूले म थोरै जानकारी मेरो तर्फबाट माइन्ड नगर्नुहोला। तपाईँहरूले पनि यसरी मासु भातै खानु मन छ भने म सिधै श्रमदानमा आउनुहोस्, तपाईँहरूले पनि पाउनुहुन्छ भन्दै दुई शब्द राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला यसरी चाहिँ नि यो लाखौँ करोडौँको यो डाइनिङ रुममा बसेर चाहिँ नि उहाँहरूले खाना खाने काम गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल है ल सर र म तपाईँहरूलाई, सर नमस्कार। ओहो, मासु भात त छैन रहेछ, खालि मासु भात मासु भात मात्रै भन्छन् होइन?
मासु भातको कुरो धेरै आयो होइन, तर हामी सधैँ सधैँ मासु भात पनि खाँदैनौँ हामी होइन। एउटा चाहिँ स्वास्थ्य बढ्नको लागि पनि हामी चाहिँ भेज खाना पनि खान्छौँ होइन। भेज खाना विशेष गरेर भेज खाना किन पनि भने यहाँको अर्ग्यानिक चिजहरू चाहिँ हामी होइन खाना रुचाउँछौँ। हाम्रो सम्पूर्ण श्रमदाताहरू खाना रुचाउनुहुन्छ। त्यो कारणले यहाँको स्थानीयवासीहरूले उत्पादन गर्नुभएको जस्तै बन्दाकोपीहरू, आलुहरू होइन, यी सबै अर्ग्यानिक चिजहरू, सिमी सागहरू, रायो सागहरू, समय सिजनको तरकारीहरू हामी त्यो पनि यहीँ नै खपत गरेर होइन हामी त्यसलाई पनि हामी चाहिँ तरकारी रूपमा प्रयोग गर्दैछौँ। र विशेष गरेर च्याङ्रा च्याङ्रा खसी खसी भन्दाखेरि अब यति यस्तो चाहिँ टङ्टलापुर घाममा होइन यति चाहिँ हार्ड होइन काम गर्नु परेको छ हाम्रो श्रमदाताहरूले। त्यो कारणले गर्दा पनि हामीले एक छाक चाहिँ जसरी पनि मासु खुवाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र
तर एक छाक मात्रै खानामा तपाईँहरूले मासु भात दिँदै गर्दाखेरि या चाहिँ अगेन्स्टमा बोल्ने भनौँ न, अब विरोधी भनौँ न, उहाँहरूको चाहिँ के छ भनेदेखि हप्तै पछि चाहिँ तपाईँ हप्तैभरि चाहिँ मासु भातै मात्रै खान्छन् कृष्ण परिवारको श्रमदाताले भन्छ,
हजुर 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 हो हजुर होइन, हामीलाई हप्तै पछि हप्तैभरि प्रत्येक दिन भन्दा पनि हामीले प्रत्येक छाक पनि खान सक्छौँ।
हप्तैभरि
त्यति धेरै दाताहरूले चाहिँ हामीलाई मासु भात खानु है भनेर चाहिँ पैसा पठाइदिनुहुन्छ।
दिनुहुन्छ
त उहाँहरूले पठाइदिएको पैसाले चाहिँ हामीले मासु भात मासु नखुवाएर के खुवाउने त होइन? उहाँहरूले भनिदिनु पऱ्यो नि त विरोधीहरूले होइन। विरोधीहरूले विरोध गर्न त होइन पायो, ठिक छ, तर एकदमै होइन त्यसलाई सत्यता चाहिँ के हो बुझेर चाहिँ विरोध गर्नुहोला। जस्तो कि तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने मैले यो चाहिँ विरोधी साथीहरूलाई चाहिँ इङ्गित गर्दैछु, तपाईँले कसैले केही प्रपोजलको लागि सहयोग गर्दै हुनुहुन्छ भने त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग भएन भने तपाईँलाई कस्तो लाग्छ? हो, त्यही सम्झिनु होला। त्यो कारणले गर्दाखेरि हामीलाई दाताहरूले पठाइदिएको पैसा एकदमै इनफ छ होइन। दुई छाके पनि हामीले मासु भात खुवाउन सकिन्छ। आज मात्रै पनि 2,15,000 पैसा हामीले रिसिभ गऱ्यौँ।
आजै मात्रै
आज मात्रै पनि 2,15,920 रुपियाँ आजै मात्रै पनि हामीले मासु च्याङ्रा खसी खुवाउनु है भनेर पठाइदिएको दाताहरूले पठाइदिएको पैसाहरू रिसिभ गरेका छौँ होइन।
दाताले।
यति धेरै धेरै पैसाहरू चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ कि हाम्रो यी श्रमदाता, सम्पूर्ण श्रमदाताहरूलाई उहाँहरूले के चाहनुहुन्छ, खसी च्याङ्रा लोकल कुखुरा होइन सुँगुर के खान चाहनुहुन्छ खुवाइदिनु है भनेर उहाँहरूले पठाइदिनुहुन्छ। उहाँहरूले यसरी चाहिँ अनुरोध गरेर रिक्वेस्ट गरेर पठाएको पैसालाई हामीले चाहिँ मासु भात नखुवाएर यो आलु मस्यौरा त खुवाउनु भएन नि त सर होइन। त्यो कारणले पनि हामी प्रत्येक छाक नभए पनि दिनमा एक छाक चाहिँ मासु भात खुवाउँछौँ हामीले। हजुर
त्यही त अब हर्क भात हो कि मासु भात हो भनेर भन्छन् होइन विरोधीहरूले होइन।
हो हो हो
भनेपछि त्यो उहाँहरूले जसरी भन्नुहुन्छ त्यसरी चाहिँ होइन रहेछ खास चाहिँ।
हो
अहिले हेऱ्यौँ हामीले, देखायौँ पनि, मासु भात छैन त्यहाँ।
हो त, हो त, छैन छैन भने नि मैले दुई छाक पनि हामी मासु भात खुवाउन सक्छौँ दाताहरूले दिएको पैसाले। जुन चाहिँ हामीले झोलुङ्गे पुल निर्माणको लागि उठेको पैसाहरू हामीले कोषबाट एक रुपियाँ पनि खर्च गरेको छैनौँ मासु भात खुवाउनको लागि। खालि दाताहरूले यही प्रपोजलको लागि मासु नै खुवाउनु है भनेर पठाइदिएको पैसाले पनि हामी दुई छाक खुवाउन सक्छौँ। तर पनि हामी बिहान चाहिँ यहाँको स्थानीय वासीहरूले मैले अघि भने नि उत्पादन गरेको तरकारीहरू नभए हामीले दार्चुलाबाट पनि लिएर खलङ्गाबाट लिएर होइन भेज आइटम पनि खुवाउने गरेको छौँ र बेलुकी एक छाक चाहिँ कम्पलसरी हामी मासु नै खुवाउँछौँ। हस्, thank you हजुर, thank you sir, thank you हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त।
ल यति बेला हामीसँग यो खाना किचनको लगायतका चाहिँ नै हेर्ने हाम्रो चाहिँ एडमिन म्यानेजर हुनुहुन्थ्यो यति बेला हाम्रो नवीन राई, उहाँले हेरिराख्नु भएको छ भनेदेखि। र विशेष गरेर आज ठुलो समूहमा चाहिँ नै दार्चुलाको पुल निर्माणको लागि चाहिँ धरानबाट जोडिएर आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ साथीहरू। उहाँहरूले यति बेला ठ्याक्कै यो पहिलो दिन, श्रमदानको पहिलो दिन चाहिँ खाना खाने काम अहिले 12 बजे भइसकेको छ, खाना खाने काम हुँदैछ भनेदेखि उहाँहरूले चाहिँ आफूले खाना खाएका जति पनि यी थालहरू छन् उहाँहरू आफैले धुनुहुन्छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो कोही कसैले गरिदियोस् अथवा कसैले धोइदियोस् भन्ने त्यो चाहना श्रमदाताले राख्दैन भन्ने माननीयज्यूको चाहिँ नि उहाँको चाहिँ नि एउटा स्लोगन छ, भनाइ छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला आफूले खाएका थालहरू, जुठा थाललाई चाहिँ यति बेला आफैले चाहिँ धुने पखाल्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। सिधै अब भने चाहिँ म किचनतर्फ जानेछु। किचन अहिले निकै नै ठुलो बनाइएको छ। किचनलाई हामी यहाँ देख्न सक्छौँ भनेदेखि हाम्रो खानाको आइटम चाहिँ के के छन् आज?
आज हाम्रो खानाको आइटम
यो खाना भइहाल्यो होइन,
खाना, तरकारी, दाल।
यो दाल, यी हाम्रो भान्से दाईको फेरि अब हेर्नुहोस् है, मिठो छ कि छैन आज? मिठो छ?
अचार पनि छ उता।
छ, मिठो छ भनेर भन्दै हुनुहुन्छ। अब त्यस पछाडि भने चाहिँ यो चाहिँ कोपी, बन्दाकोपीको चाहिँ नि अत्यन्तै मिठो यो चाहिँ नि तरकारी छ भने यहाँ चाहिँ यो चाहिँ प्याज हो, यो चाहिँ सलादको रूपमा भने यो चाहिँ टिम्बु र लसुनको चाहिँ नि यति मिठो
एकदम मिठो छ। टिम्बु र लसुन टमाटर अनि के अरे यो के पुदिना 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 पुदिना।
को चाहिँ नि यो अचार छ, चटनी छ साथीहरू। यो चाहिँ कसको भएको हो?
मायावी मगरको।
यो तपाईँको हो?
हजुर, तर मैले मिडियाजीलाई पर्खेको, मिडियाज्यूहरूलाई पर्खेको।
यति नै खानुहुन्छ? यो यति नै मात्रै खानुहुन्छ?
म यति नै खान्छु, म धेरै खाँदिनँ।
ज्यान त ठुलो छ, खाना सानो भयो नि त।
हजुर, अरे धेरै खाए चाहिँ मल हुन्छ अरे, थोरै खाए बल हुन्छ।
बन्नुहुन्छ।
त्यो कुरो बुझ्नुपर्छ।
ल यति भएपछि मलाई पुग्यो है त साथीहरू। ल सबैजना यति बेला खाना खाइसकेपछि उहाँहरूले थाल धुने काम अनि आराम गर्ने काम। तपाईँहरूलाई मैले योभन्दा अगाडि भनेको थिएँ, के भनेको थिएँ भनेदेखि दर्शकवृन्द, यो खाना पकाउने ठाउँ यो किचन हो भने यो 5 स्टारको यो किचन हो। त्यस पछाडि वासरुम तल छ, दुईवटा छ, त्यहाँ महिला र पुरुषको दुईवटा वासरुम छ। नपत्याए तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, वासरुम भयो। अनि यो भने चाहिँ यो क्रसर हो, क्रसर। अनि आराम गर्ने ठाउँ चाहिँ यहाँ छ है साथीहरू। आराम गर्न थालिसक्नु भएको छ। अब प्राय अब थाल धुने काम गर्दै हुनुहुन्छ भनेदेखि आराम केही छिन पछाडि थाल धोइसकेपछि उहाँहरूले आराम गर्नुहुनेछ। खाना पकाउने ठाउँ यो चुलो चाहिँ यहाँ छ, निकै अर्ग्यानिक चुलो छ यहाँ साथीहरू है। तपाईँहरूलाई दार्चुला आउनु भएको छैन, आउन मन लागेको छ, यहाँको वरपरको गतिविधि हेर्न मन लागेको छ भनेदेखि सबै कुरा चाहिँ तपाईँहरूलाई म यसरी देखाउँदैछु है साथीहरू। ल तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ होइन, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि माथि चाहिँ यो हाम्रो डाइनिङ रुम, यो डाइनिङ रुममा चाहिँ नै यति बेला खाना खाइसकेपछि उहाँहरू आराम गर्ने काम पनि यति बेला त्यही डाइनिङ रुममा गरिराख्नु भएको रहेछ। पछिल्लो समय चाहिँ यति बेला फल्याक राखिदिनु भएको रहेछ, मतलब यो चाहिँ कुर्सीको रूपमा चाहिँ यसरी यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल है त, ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई यहाँ खाना खाँदै गरेको यो दृश्य पनि तपाईँहरूको माझमा राखेँ, कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पनि म आउने छु। सबैको जय होस्, जय दार्चुला।